ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले चीनका राष्ट्रपति सी जिनपिङका प्रमुख सल्लाहकार ली सिक्वाङलाई ग्रेटर नेपालको नक्सा उपलब्ध गराएका छन्। यस्तै नेपालका लागि चीनका पूर्व राजदूत ली तोप्याओ तथा चिनिया कम्युनिस्ट पार्टीका स्टेट काउन्सिलरका पदाधिकारीलाई ग्रेटर नेपालको नक्सा उपलब्ध गराएका छन्। यसैबीच चीनले 2062-63 को परिवर्तनपछि नेपालमा सैन्य सहयोगको ह्वात्तै बढाउँदै लगेको छ। चीनसँग 1955 देखि कायम कूटनीतिक सम्बन्धपछि पहिलो पटक 2073 सालमा चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण भएको थियो। ग्रेटर नेपालबारे जानकारी दिन दोस्रो पटक चीन स्थित गुडविल च्यारिटीको निमन्त्रणामा बेजिङ र छिन्दीको 10 दिने भ्रमण सकेर फर्किएका ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष नेपालले आफ्नो भ्रमण निकै उपलब्धिपूर्ण भएको बताएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङका प्रमुख सल्लाहकार ली सिक्वाङसँग मोर्चाका अध्यक्ष नेपालले दक्षिणी चिनिया समुद्रका टापुमाथिको विवाद, अरुणाचल प्रदेश र ग्रेटर नेपालबारे गम्भीर छलफल गरेको बताएका छन्। नेपालका लागि चिनिया पूर्व राजदूत ली तप्याओसँग भेटघाट गरी ग्रेटर नेपालको नक्सा उपलब्ध गराएपछि ग्रेटर नेपालको विषय आकर्षक र गम्भीर रहेको बताउँदै भारतसँग चीनको लामो सीमा विवाद रहेको र समान प्रकृतिका यस्ता मुद्दामा चीन र नेपालले सहकार्य गरेर अगाडि बढ्नुपर्ने बताएको मोर्चाका अध्यक्ष नेपालले जानकारी दिएका छन्। यस्तै गरी ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले चीनको सिचुवान विश्वविद्यालय अन्तर्गत दक्षिण एसियाली अध्ययन संस्थानका कार्यकारी डीन तथा दक्षिण एसियाली अनुसन्धान केन्द्रका निर्देशक प्रोफेसर ली ताओ तथा दक्षिण एसियाली अध्ययन संस्थान अन्तर्गत नेपाल अध्ययन केन्द्रका निर्देशक ह्वाङ जेङदोसँग पनि भेट गरी ग्रेटर नेपालको नक्सा उपलब्ध गराएका थिए। चीनसँग 1955 देखि कायम कूटनीतिक सम्बन्धपछि पहिलो पटक 2073 सालमा चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण भएको थियो। तत्कालीन रक्षा मन्त्री बालकृष्ण खाँडको निमन्त्रणामा आइपुगेका रक्षा मन्त्री जनरल चाङ वान ख्वाङको भ्रमणपछि 2074 सालमा दोब्बर अर्थात 230 मिलियन आरएमबी अनुदानको घोषणा भएको थियो। चाङको भ्रमणका बेला तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार थियो भने राजेन्द्र छेत्री प्रधान सेनापति थिए। चिनिया रक्षा मन्त्रीको भ्रमणपछि नेपाली सेनाले चिनिया जनमुक्ति सेनासँग संयुक्त सैन्य अभ्यास सगरमाथा फ्रेन्डसिप समेत शुरू गरेको थियो। चीनसँगको सैन्य अभ्यास थालिएसँगै भारतीय सेनाका अवकाश प्राप्त मेजर जनरल अशोक मेहताले त्यतिबेला चीनले सैनिक सहायतामा वृद्धि गर्ने घोषणा गरेर नेपाली सेनासँगको सम्बन्ध बढाउँदै गरेको टिप्पणी गरेका थिए। उनले सैन्य अभ्यासलाई नेपालमा बढ्दो चिनिया प्रभावका रूपमा समेत अर्थ्याएका थिए। आलोचनापछि सेनाले संयुक्त अभ्यासको नाम परिवर्तन गरेर संयुक्त तालिमका रूपमा पछि तेस्रो संस्करण चलाएको थियो। चीनले नेपालमा सैन्य सहयोगलाई किन प्राथमिकता दिइरहेको छ त? राजतन्त्र ढलेर लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि बनेका अधिकांश सरकार अस्थिर देखिन्छन्। त्यसैले सेनालाई स्थिर शक्तिको रूपमा हेरेर चीनले लगानी गरिरहेको सुरक्षा विश्लेषकहरूको भनाइ छ। सुरक्षाविद डाक्टर चन्द्र अधिकारी भन्छन्, शक्ति राष्ट्रले सैन्य कूटनीतिमा लगानी गर्नुको अर्थ सम्बन्धित मुलुकमा सेना बलियो छ भन्ने पनि हो। सरकार आउँछ जान्छ, शक्ति व्यक्ति फेरिरहन्छ, तर सेना सधैँ स्थायी रहने प्रकृतिको भएकाले सैन्य लगानीमा आकर्षण देखिएको उनको टिप्पणी छ। पूर्व उपरथी बालानन्द शर्मा पनि चीनको दक्षिण क्षेत्रमा स्वार्थ बढेको स्वीकार्दै भन्छन्, स्थिर सुरक्षा फौज भएकाले भोलिका दिनमा अन्तर्राष्ट्रिय सुरक्षाको विषयमा रहेका मान्यतालाई असर पर्दैन भन्ने हुन्छ। भूकम्पपछि भएको आम चुनाव त्यसको परिणामबाट बनेको दुई तिहाईको कम्युनिस्ट सरकारको नेतृत्वको गठनले चीनसँगको वैचारिक सम्बन्धलाई नजिक पारेको त्यहाँबाट सुरुवात भएको बताइन्छ। फेरि नाकाबन्दीपछि विकल्प दिन्छौं भनेर भोट मागेको सरकारका लागि पनि चीनसँग नजिकिनु विकल्प नभएको विज्ञहरूको भनाइ छ। एक छिमेकीले धोका दिँदैमा अप्ठ्यारो हुँदैन भन्ने सरकारको आश्वासनले चिनिया पक्षलाई लगानी गर्न सहज पुगेको समेत कतिपयको विश्लेषण छ। त्यसैले चीनले वित्तीय सहायतासँगै नेपाली सैनिक अधिकृतका लागि वार कलेज र नेशनल डिफेन्स कोर्सको कोटा पनि बढाउँदै लगेको छ। परराष्ट्र मामिलाका जानकार एवं विज्ञहरू सैनिक लगानीमा बढ्दो चिनिया चासो पछाडि सुरक्षाको दृष्टिले काम गरेको बताउँछन्।
अहिलेको विश्वव्यापी सुरक्षा चुनौती भनेको आतंकवाद पनि हो, जसले सबैभन्दा बढी घाटा शक्तिशाली राष्ट्रलाई नै पुर्याउँछ। त्यसैले नेपालको सैन्य क्षमताको बढाएर सुरक्षा संयन्त्रलाई बलियो बनाउँदै गर्दा त्यहाँबाट चीन विरुद्ध हुन सक्ने गतिविधिलाई निस्तेज पार्न पनि सहयोग पुग्छ। त्यसैले नेपाली सेना सहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग लगायतलाई तालिम, सैन्य अभ्यास जस्ता विषयमा सहभागिता पनि चीनले बढाउँदै लगेको उनको भनाइ छ। शक्ति राष्ट्रको तुलनामा हामी कहाँ थ्रेट छैन। यद्यपि दुई शक्तिशाली राष्ट्र बीचमा रहेकाले नेपालको क्षेत्र प्रयोग हुन सक्ने जोखिम रहन्छ। सुरक्षाको दृष्टिकोणले नेपाललाई सुसज्जित गर्न सके नेपालबाट हुन सक्ने सम्भावित खतरा यही निस्तेज हुन सक्छ भन्ने मनोविज्ञान छ, एक सैनिक अधिकृतले भने। नेपालमा सैन्य सहयोगको क्षेत्रमा प्रतिस्पर्धा हुनुको कारण पनि यही रहेको बताइन्छ। नेपाली सेनाका पूर्व उपरथी विवेक कुमार शाह चिनिया पक्षको बढ्दो सहयोगलाई लिएर हंगामा गर्नुपर्ने कुनै कारण नभएको दावी गर्छन्। अमेरिकाले पनि इन्डो प्यासिफिक स्ट्राटेजी मार्फत $500 for 5 year भनेको छ। त्यसलाई संसदले अनुमोदन गर्ने स्टेटमेन्ट आएको छ। चीन आर्थिक रूपमा सम्पन्न हाम्रो नजिकको ढोका भएकाले समस्या मान्नु पर्दैन। सहायता जुन देशलाई चाहिन्छ त्यसैलाई गर्ने हो, जुन देशले सक्छ उसैले गर्ने हो। पूर्व उपरथी शर्माले पनि चीनको दक्षिण एसियामा चासो बढ्दै गरेको स्वीकार गर्दै सैन्य लगानी भन्ने बित्तिकै आउने कुरा होइन, अनौपचारिक कुरा भइरहेको हुन्छ। सेनाको आवश्यकता अनुसार अफर आएका ठाउँबाट लिए होला, अरू मुलुकको पनि लिन सक्नुपर्छ। चीनले विगतदेखि वर्तमान हालसम्म पनि सहयोग गरि नै रहेको छ। पूर्व गृहमन्त्री रामबहादुर थापा बादल 2065 सालमा रक्षा मन्त्री हुँदा भएको चीन भ्रमणका क्रममा 26 लाख अमेरिकी डलर सहयोग घोषणा भएको थियो। त्यति बेलादेखि बेजिङले नेपाली सेनाको आधुनिकीकरणका लागि निरन्तर रूपमा सहयोग गर्दै आइरहेको छ। पूर्व प्रधान सेनापति पूर्णचन्द्र थापाको चीन भ्रमणका क्रममा पनि 150 मिलियन आरएमबी अर्थात नेपाली 2 अर्ब 41 करोड़ रुपियाँ बराबरको सैन्य सहयोग गर्ने प्रोटोकलमा हस्ताक्षर भएको थियो। त्यसको 3 महिनापछि भएको चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा थप 150 मिलियन आरएमबी बराबरको सहयोग गर्ने अनौपचारिक सहमति समेत भएको थियो। चीनको अनुदान लिन मन्त्रीपरिषद बैठकले स्वीकृति दिएसँगै तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेलले बेजिङ भ्रमणका क्रममा यस्तो सम्झौता पत्रमा हस्ताक्षर समेत गरेका थिए।